साथीहरू नमस्कार, सबजना आरामै सन्चै हुनुहुन्छ होला है। I hope म पनि एकदमै ठिकठाक छु हजुरको माया साथ सपोर्टले है। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु भन्न चाहन्छु। अब अहिले नेपालमा त्यस्तै छ हालखबर है। नेपालले चाहिँ प्रधानमन्त्री कसलाई बनाउने नेपालमा भन्ने कुरा चाहिँ एकदमै चलिरहेको थियो। फाइनल्ली नेपालमा चाहिँ प्रधानमन्त्रीको रूपमा नेपालमा पहिलोपटक महिला प्रधानमन्त्री पूर्व न्यायाधीश सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री रूपमा हामीले देखिसकेको छ। हिजै 9 बजे बेलुका उहाँको पद शपथ ग्रहण गरिसक्नु भएको छ है। उहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। अब देख्नु भइहाल्यो जेनजीले गरेको आन्दोलनमा अब युवा आउँछ युवा नआउँछ भन्ने मात्रै हो। यो चाहिँ 6 महिनाको लागि मात्रै हो। 6 महिनापछि चाहिँ अब फेरि नयाँ देख्न पाउँछौँ। 6 महिनापछि फेरि चुनाव हुन्छ, त्यहाँपछि कसले जित्छ त्यसलाई नै हामी प्रधानमन्त्रीको रूपमा देख्न पाउँछौँ। अहिलेको लागि चाहिँ सुशीला कार्कीज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु है। यही हो, जुन गोरु आए पनि कानै चिर्ने भने जस्तो जेनजीले गरेको आन्दोलन यही हो। युवा चाहिन्छ युवा चाहिन्छ भन्छन् है। त्यत्रो सिंहदरबार जलाए, सबै जलाए होइन, सर्वोच्च अदालत जलाए, संसद भवन जलाए, तर हुने केही होइन। 51-52 जना शहीद भए मारे है। त्यही पनि देशमा यस्तो हालत छ, यस्तो हालत छ। अब देशमा चाहिँ विकास के होला? मलाई लाग्छ हाम्रो देश नेपाल चाहिँ 10-20 वर्ष पछाडि ढक्लिसकेको छ। अब देश विकास हुन्छ भने एकदमै गाह्रो छ मलाई है, एकदमै हुन्न जस्तो लाग्छ मलाई देश विकास। जुन गोरु आए पनि त्यही हो, जुन गोरु आए पनि कानै चिर्ने भने जस्तो जो आए पनि हाम्रो देशमा चाहिँ विकास गर्न सक्दैन जस्तो लाग्छ मलाई आज जहाँसम्म है। जुन आए पनि त्यही हो। अब के हुन्छ देशमा चाहिँ, अब विकास कहिले हुन्छ त म त्यही चिन्तामा छु है। के हाम्रो देश अब विकासतर्फ लाग्छ त, विकासको बाटोतिर जाला त भन्ने अहिलेसम्म सबजनाको खुल्दुलीको विषय छ साथीहरू, एकदमै हुनु पनि पर्छ है। तर अब पाइसकेको छ। अब जे होस्, अबको 6 महिनापछि चाहिँ चुनाव हुँदैछ फागुन 21 गते है। त्यहाँ चाहिँ सबजनाले युवालाई भोट दिएर जिताउनु पर्छ। अहिले नै आत्तिनु हुँदैन। सुशीला कार्कीज्यूलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा पाइसकेको छ 6 महिनाको लागि होइन। उहाँले चाहिँ अब चुनावको लागि अब प्रक्रियाहरू पुरा गर्नुहुन्छ, त्यसको लागि मात्रै उहाँलाई प्रधानमन्त्री बनाएको हो होइन साथीहरू। त्यसैले चाहिँ अब चाहिँ हामीले मतदान गर्दा एकदम बुझेर राम्रोलाई, हाम्रोलाई होइन राम्रोलाई मतदान गरौँ है, हाम्रोलाई होइन राम्रोलाई मतदान गर्नु, युवाहरूलाई मतदान गर्नुपर्छ। जोस जागरसहित हुन्छ उहाँहरू होइन, आफ्नो ऊर्जा शक्ति जस्तै एकदम अटुट हुन्छ। त्यसैले हाम्रोलाई होइन राम्रोलाई मतदान गरेर छन् युवाहरू पनि धेरै छन्, जोस जागर भएको युवाहरू छन्, उहाँहरूलाई चाहिँ भोट दिएर देश चाहिँ विकासतर्फ लगाउँ, विकास गर्नुपर्छ देशमा होइन। अहिले हाम्रो देश एकदमै नाजुक अवस्थामा पुगिसकेको छ। त्यसैले गर्दाखेरि अब देशमा चाहिँ विकास चाहिँ हुनुपर्छ साथीहरू, विकास भएन भने चाहिँ काम छैन है। र त्यो अब बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता युवा नेताहरू पनि छन्, उहाँलाई दिनुपर्छ है। र धेरैजनाले प्रतिक्रिया दिनुभयो, बालेन शाहले हामीलाई धोका दियो, उनलाई हामी प्रधानमन्त्री बनाउन चाहन्थ्यौँ तर उहाँले मान्नु भएन, अस्वीकार गर्नुभयो भन्नुभएको छ। तर त्यो होइन कि 6 महिनाको लागि मात्रै प्रधानमन्त्री बनाएर काम छैन कि। हामीलाई बालेन शाह 6 महिनाको होइन 6 वर्षको लागि चाहिएको छ कि। बालेन शाह 6 वर्षको लागि चाहिएको छ, 5 महिना 5 वर्ष 6 वर्षको लागि चाहिएको छ। त्यसैले हामीले चाहिँ अहिले 6 महिनाको लागि चाहिँ प्रधानमन्त्री बनाउनु हुन्न, अहिले सुशीला कार्की नै ठिकै छ साथीहरू है। अब हर्क साम्पाङजीको बारेमा नि विवाद धेरै आइरहेको छ है। अब उहाँ चाहिँ अब धरानबाट अब मेयर बन्छु भनेर आउनुभएको छ। मेयर साहब, हर्क साम्पाङ मेयर साहब, तपाईँ राम्रो नेता हो, तपाईँ हाम्रो देशलाई एकदमै चाहिने नेता हो, थाहा छ हामीलाई। तपाईँ हतार नहार्नुहोस्, हतार नगर्नुहोस् के। तपाईँलाई हामी 6 महिनापछि प्रधानमन्त्रीको रूपमा हेर्न पाउँछौँ, नआत्तिनुहोस् के। अहिले धरान फर्किनुहोस्, 6 महिना पर्खिनुहोस् तपाईँ है। धरान फर्किनुहोस्, 6 महिना पर्खिनुहोस्, तपाईँलाई हामी राम्रो नेताको रूपमा चिन्छौँ है। मेयर साहब, हर्क साम्पाङ मेयर साहब, तपाईँ अब 40 मिनटमा 50वटा स्ट्याटस मात्रै लेख्ने काम नगर्नुहोस्, धैर्य धारण गर्नुपर्छ। हेर्नुहोस्, धैर्य हुनुपर्छ के। बालेन शाह, गोपी हमाल, सागर ढकाल जस्तो त युवाहरू त धैर्य धारण गरेर बसेको छ भने तपाईँ पनि धैर्य गर्नुहोस्। हाम्रो पनि पालो आउँछ कि, युवाको पालो आउँछ। यो 6 महिना प्रधानमन्त्री भएर हामीलाई चाहिँ चाहियो होइन कि, तपाईँ पनि हाम्रो 5 वर्ष 6 वर्षको लागि चाहियो हामीलाई प्रधानमन्त्री होइन। त्यसैले हजुर नआत्तिनुहोस् के, हामी छौँ तपाईँको साथमा होइन, नआत्तिनुहोस्। त्यसैले हामी तपाईँलाई मतदान गरेर विजय गराउँछौँ। अब तपाईँ ढुक्क हुनुहोस्, त्यसमा चाहिँ कुनै दुई मत नरहनुहोस् होइन। तपाईँ एकदमै चाहिने नेता हो देशलाई होइन, चिन्ता नमान्नुहोस् तपाईँ त्यसको लागि एकदमै। त्यसैले हामीले सोचिरहेको छौँ, हामी फागुन 21 गते चाहिँ अब हाम्रोलाई होइन राम्रोलाई मतदान गर्छौँ भने हामी पुरै जनतामा पुरै हामीलाई विश्वास छ है। त्यसरी आत्तिएर हजुर अहिले नै प्रधानमन्त्री बन्छु, यो गर्छु त्यो गर्छु नभन्नुहोस्। अहिले चाहिँ गाह्रो छ होइन। अहिले देशमा हेर्नुहोस् 51 जना शहीद भइसक्यो, त्यो आन्दोलनले गर्दा 51 जनाको मृत्यु भएछ। यो सानोतिनो घटना होइन, एकदमै यो इतिहासमै रच्या छ है, इतिहास रच्छ यो पक्कै पनि। सिंहदरबार जलाए, धेरै कुराहरू जलाएछ, त्यसमा चाहिँ एकदमै म पनि दुःखी छु है। त्यसैले अब चाहिँ राम्रोलाई होइन हाम्रोलाई मतदान गरेर युवा जोस जागरलाई दिनुपर्छ भन्न चाहन्छु सबैजनालाई है। अब चाहिँ देशमा विकास हुन्छ भन्ने हामीलाई पुरा आशा छ है। हामी सबै जनताको चाहना त्यही हो, भ्रष्टाचार नगरोस्, विकास गरोस्, देशमा विकास हुनुपर्छ भन्ने हामी सबैको चाहना हो। र अब चाहिँ युवा नेतालाई चाहिँ अब 6 महिनापछि चाहिँ फागुन 21 गते छ चुनाव चाहिँ, त्यस बेला चाहिँ मतदान गरेर युवालाई जिताउनु होला। अब युवाहरूलाई जित्नुपर्छ है, सबैको चाहना पनि हो। र अब जित्छ भने चाहिँ युवाले देश चलाउँछ भन्ने चाहिँ पुरा आशा विश्वास छ है। यस्तै हो साथीहरू, अब यस्तै यस्तै भिडियो लिएर, विभिन्न खालको भिडियो लिएर हजुरको सामु उपस्थित हुने नै छु। अन्तिममा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला र साइडमा रहेको बेल आइकन घन्टी पनि बजाउनु नभुलिदिनु होला है। र अब धेरै माया गर्नुभयो, योभन्दा धेरै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा विश्वास छ है। ल, thank you so much.